हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सहसचिवज्यू। 43औं वर्ष अथवा 44औं वर्षको यो मेलमिलाप दिवस 2076 सालका श्रद्धेय यस कार्यक्रमका सभापति, यसै वडाका सभापति एवं सुनापति गाउँपालिका संयोजकज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका श्रद्धेय सभापति लवश्री न्यौपानेज्यू, यसै कार्यक्रमका हाम्रा अभिभावक पनि हुन्, हाल महासमिति सदस्य, पूर्व पार्टी सभापति एवं 2070 सालका
के त?
उम्मेदवार आदरणीय मेरा
बोलिसक्यो, बोलिसक्यो। प्रवक्ता अनि बोल्दैन।
गुरु रामचन्द्र खड्काज्यू,
होइन, अहिले तिन चारजना अगाडि।
यो ड्यासमा रहनुभएका महासमितिका सदस्यज्यूहरू, क्षेत्रीय प्रदेश खका सभापतिज्यूहरू, जिल्ला कार्य समितिका मित्रहरू, जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, जिल्ला कार्य समिति आमन्त्रित सदस्यज्यूहरू, क्षेत्रीय कार्य समितिका आमन्त्रित सदस्यज्यूहरू, या धात्र सङ्गठनका प्रमुखज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय अग्रज नेतागण तथा दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरू, यो 43औँबाट 44 वर्षमा प्रवेश गरेको मेलमिलाप दिवसको उपलक्ष्यमा हार्दिक जय नेपाल, फ्याफुल्ला लसो। धेरै कुरा बोलिसक्नुभयो मभन्दा अग्रज नेतागणहरूले। अझ हामी आतुर छौँ। यहाँ अघि नै सन्दर्भ उठिसके रामेछापको सङ्गठनको बागडोर हाँक्ने क्रममा पूर्व सभापति र वर्तमान सभापतिको हातेमालोले एक किसिमको यो 43औँ 44औँ मेलमिलाप दिवस सान्दर्भिक र यो सम्पूर्ण कार्यकर्ताहरूको बिचमा, हामी जस्ता कार्यकर्ताको बिचमा उत्साह र उमङ्गले छाएको भर्खरै मात्रै यहाँ सबैले सुन्न र देख्न पाएको छ। उहाँहरू हातेमालो गरेर हामी कार्यकर्ता र नेताहरूको बिचमा उभिनु भएकोमा विशेष उहाँहरूलाई धन्यवाद। धेरै कुरा आइसक्यो, म दुई तिनवटा टपिक्स मात्रै गर्न चाहन्छु। अघि भनिसक्नुभयो, योभन्दा बीपी कोइरालाले जो राष्ट्रियता रहन्छ, हामी नेपाली रहन्छ, राष्ट्रियता रहँदैन, नेपाली रहँदैन, तपाईँ रहँदैन, म रहँदैन, हामी रहँदैन भनेर आज 44औँ राष्ट्रिय दिवस जिल्ला कार्य समिति यो सुनापतिको आयोजनामा यस साँधी डाँडामा मनाइरहेको छ। उहाँले भन्नुभएको थियो, अघि नै भनिसक्नुभयो, सात सातवटा मुद्दा उहाँलाई फाँसीसम्म हुने किसिमको आजीवन कारावास हुने सम्मको सजाय हुँदा पनि होइन, म यहाँ बस्नु उपयुक्त छैन। उहाँले भन्नुभयो, अहिले कम्युनिस्टहरूले भन्ने गर्छन् बीपी कोइराला राजासँग मिल्यो रे, राजासँग घाँटी जोड्यो रे। उहाँको एउटा सन्दर्भ भनेको थियो, राजासँग यो राष्ट्रियता सम्बन्धमा मात्रै मेरो घाँटी जोडिन्छ, राष्ट्रियता रह्यो त्यो राजा रहन्छ, राष्ट्रियता रहेन त्यो राजा रहँदैन। त्यसकारण राष्ट्रियताको विषयमा राजाले पनि माया गर्छ भनेर उहाँ नेपाल फर्किनुभयो। आज त्यही राष्ट्रियताको कुरो गर्दै गर्दा, आज त्यो राष्ट्रियतालाई सम्झँदै गर्दा अघि नै भनिसक्यो, लिपुले हडेको छ। त्यही लिपुलेको माग्नेमा मामलामा नेपाली काङ्ग्रेसले भने, तपाईँहरू यो लिपुलेको विषयमा किन बोल्दैन, लिपुलेको विषयमा किन के गर्दैन? त्यहाँ नक्सा, नेपालको नक्सालाई भारतीयभित्र पारिसक्यो, त्यसलाई तत्काल तुरुन्तै तपाईँहरू कुटनीतिक नियोगबाट होस्, हरेक जुनसुकै तहबाट होस्, नेपालको भूमि नेपाललाई फिर्ता गर्ने वचनबद्धता गरेर तत्काल नक्सा सच्याउने वातावरण तयार गर्नुहोस् भने हाम्रा नेवी सङ्घ, तरुण दल, पार्टी, भद्र सङ्गठनहरू सडकमा आए।
त्यो बेला उहाँले भन्नुभयो, जोही केपी ओलीकै सरकारका प्रवक्ताले भन्नुभयो, सडकमा चिच्याएर आउँदैन, नेपालको भूमि फिर्ता हुँदैन, सडकमा उफ्रेर मात्रै नेपालको भूमि हुँदैन। त्यसो भए हामीले भन्यौँ, तपाईँ कूटनीतिक नियोग गर्नुहोस्,